भाइहरूले काम गरेको।
मजा त छ कि अहिले ढुङ्गा झरिङ भयो भने त गिद्दी हुन्छ नि त फेरि।
ल हेर्नुहोस् है, हामी चाहिँ यसरी पुरै पाइप खोल्साभित्र लिएर यसरी दिपक दाइले काट्दै हुनुहुन्छ।
यहाँ से बदलिया।
हेलो सबैलाई स्वागत छ बी भ्लगमा। ल फेरि आज हामी आइसकेका छौँ है कोकाहा फिनिसिङ टोली हामी। र फेरि हाम्रो चाहिँ यहाँनिर कहाँनिर भन्दाखेरि हाम्रो चाहिँ बाखोलाको तारेभिरमा हामी आज त्यहाँनिर मर्मत गर्नका लागि हामी आइसकेका छौँ। र हामी अहिले 5जना छौँ, अब जाँदैछौँ। हाम्रो माथि टुचन झरेको छ है, टुचन बगाएको छ, त्यो कारणले हामी त्यो टुचनलाई निकालेर पाइप निकालेर हामी माथि डिलमा राख्नेछौँ। र त्यहाँबाट नै हामी तानिन्छ कि अब ठाउँहरू चेन्ज गरिन्छ, त्यो चाहिँ हामी त्यति बेला थाहा हुन्छ है। अब त्यहाँनिर अब इन्जिनियरहरू आएको छैन। अहिले हामी चाहिँ पाइपलाई ठ्याक्क सङ्कलन गरेर एक ठाउँ थुपार्ने र हामी जानेछौँ ठ्याक्कसँगले। यस्तो छ अवस्था। त्यहाँ झन् म त फाँड्नुहुन्छ भनेर हिँड भनेको त।
त्यसो आज बाटो पनि फाड्ने जाउँ न त।
बाटो फाड्नु
त्यो अलिकति त हौ। ल यसरी जाँदैछौँ। त्यो हाम्रो बाढीले बाटो भक्काएको र फेरि हामी घुमेर यताबाट जाँदैछौँ। ल यस्तो छ है त। ल हाम्रो सङ्गम राई हाम्रो कोकाहा फिनिसिङ टोली नै हुनुहुन्थ्यो, उहाँ पनि मेन रुख चढ्ने मान्छे उहीँ हो, एकदम कोकाटुको। ल है यस्तो जङ्गलमा एक रमाइलो शीतल काम गर्दा चाहिँ गाह्रो। ल यता रहेछ नि त बाटो। ल ए आहा यहाँ चाहिँ बस्नु पाएँ है, सुत्ने ठाउँ रहेछ। ल यस्तो छ, यस्तो छ है घामको अवस्था, एकदम राम्रो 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 घाम त हौ एकदम। हाम्रो कोकाहा 1 र 2 को पाइपलाइन चाहिँ यो 82 सालको अस्तिको पानीको बर्सातको कारणले धेरै क्षति भएको छ धेरै ठाउँ। र अहिले हामी चाहिँ मेरो टिम चाहिँ यता यो तारेभिरबाट पश्चिमतिर लानेछौँ भने उता हाम्रो माकुम दाईको टिम चाहिँ पश्चिमदेखि उत्तरतर्फ ल्याउँदैछौँ। हामी यहाँ दुई टिम छौँ अहिले पाइपलाइन बनाउने। ल मेन्टेनेन्समा जाँदैछौँ है त। ल हेर्नुहोस् न यहाँनिर सप्तरङ्गी इन्द्रेणी जस्तै यसरी यो चाहिँ हाम्रो कमेरो माटो भन्छ होइन, कमेरो माटोको कलरहरू हेर्नु न यहाँदेखि फाल्टो फाल्टै कलर क्या, यसरी ल हामी अझै माथि नै धेरै माथि जानुपर्ने छ है। ल है त, ल हामी जाँदैछौँ। कालो छ,
100जना त फरक नै आला त्यहाँदेखि यता त।
यस्तो छ।
ए मेरो नाम मगरे छ रे, फला हानेर फलो गरेर।
ल यस्तो छ। ल हेर्नुहोस् अवस्था। ल
हिलोमा गाडी
यो जुत्ता नआउँदा चिप्लिन थालेछ हौ। गएछ। कालो। तातो घाममा उकालो हिँड है होइन। हेर्नुहोस् पहाड, कमेरै कमेरो भएको पहाड। यस्तै हेर्नुहोस् लेदो बगेर आएर जमेको हड्डी भइरहेछ। मुनि त फेरि गिल्लो होला होइन,
मुनि त गिल्लो छ नि, यो चाहिँ माथि अलिक घामले सुक्यो।
त्यहाँदेखि बगेर आएर ल त हिलो यस्तो छ, डरमर्दो यार हेर्दा नि पहाड
यताको पो त झन् हिलो त डर मर्दो पो। पोहोर त त्यहाँ झुन्डेर काम गरेको ठाउँ त यसपालि त अनि झन् ढिलो भइगयो कि केही रहेनछ नि।
छैन नि। तर पिउने पानी सङ्ग्लिस चाहिँ सकेको रहेछ है, खाँदा भइहाल्छ नि होइन।
हुन्छ हुनु त दुनियाँ पानी नमिलो नमिलो।
यस्तो छ है अवस्था।
ओ कहाँ गएको भिरतिर? यता चाहिँ सजिलो, यहाँ पाइप छ ठाउँमा आइपुग्यो।
यस्तो हेर्नुहोस् यहाँ, आम्मा हैट।
आमामा टुचन त सबै पोखा परेछ त। बा
ल
आमामामा टुचनको गति
यस्तो छ अवस्था। यता अब निकाल्नु नि गाह्रो पो हुने रहेछ।
गाह्रो गाह्रो गाह्रो।
यो त हेर्नुहोस् यहाँ। आमामा, टुचन त फेरि।
जालीके जालीके काचा कुचुक हुन्छ।
बा।
राम राम।
धन्न पाइप चाहिँ पुरेको छैन रहेछ।
पाइप चाहिँ पुगेन।
यस्तो मजाले मर्केछ यहाँनिर, हेर्नुहोस्। खत्तम, 16 र 12को टुचन। ल। यस्तो छ है। आमै। कता गयो? आउनु।
ए भिड चढ्दैछ। त्यता सजिलो बाटो छोड। ल ल ल ल।
कटरे गाउँ। ल, हामीले यसरी योपट्टि खोल्दै पाइप काटेर एक ठाउँ राख्नेछौँ। ल। ल है।
तर यहाँदेखिको उता यस्तो लामो हुँदैन।
कबड्डीले यस्तो लान्छ, लाँदैन।
त्यही हो नि त।
हुन्छ के?
भान्जी, इधर आओ यार, इधर आओ ना, पाइप देख रहा है। ऊपर आ जाओ।
त्यो ढुङ्गा जस्तो पोतो पठाउनु नि हौ, त्यहाँदेखि सजिलो काम गर्नु। यसको टुप्पा त कहाँसम्म थिचेको छ, हेर्दै थिच्यो होला है।
यो काटिदिनु यो चाहिँ।
काटेर त्यसरी लाइन लगाइदिनु, यो झारेर तान्नु
काट्नु र फेरि।
सकिँदैन नि त लानु।
ए त्यसो त आरा उँभो खेपेको उस लगिसक्यो केटा।
माग्नु
ओ डम्ब, खै त्यो सानो आरा एकछिन।
सानो आरा माथि चौधे खर्च।
ठुलो छ त्यहाँ, ठुलै भए पनि खै। ए
त्यो ड्रिल माथि मैदान छैन,
कहाँ मैदान छ छैन।
यसरी उता खाँडो त्यो यसरी भएकोमा उ एउटा सिधा नि त, ऊ त्यहाँ हौ, किन छैन हौ उता काँस भएकोमा?
माथि माथि त छ नि।
अँ अँ त्यहाँ बोक्दै लानुपर्छ।
पाइप
अँ
तपाईँ यहाँबाट जाँदै ऊ खेल्दै खेल्दै लान्छ, खोलै खोला खोल्सी खोल्सी खेल्दै लाने पाइप।
कता सजिलो उपाय हुन्छ त्यता।
हेरेको त
टुचनको बिजोग हेर्दै ह्याङ भइसक्यो।
माथिबाट फेरि ढुङ्गाहरू पर्दा झर्ला नि। दिपक दाइ तपाईँ यहाँ आउनु न,
हो। किन
दरा मान्छे चाहियो टुचन काट्नुलाई क्या।
काट्छ टुच्चन यस्तो मान्छे? म अघि हेर्दै यो कटर फाल्दै आउँछु, टोकेर फाल्दै आउँछु।
हँ काट्छ काट्नु त।
मैले अस्ति चलाउँदा चलाउँदै नसकेर छोडिदिएको टुचन, के अरे कटर। हो यो उँभो उँभो लान सकिन्छ, खोला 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 सकिन्छ हौ पाइप। त्यही बाटो लाउँदा सकिन्छ।
ए हुने रहेछ त। यहाँ आउनु त दाइ, यहाँ दाइ यहाँ आउनु त। यहाँ ठाडाइदिनु नि, म अनि ए तानेर लगिहाल्छु। त्यता त्यहाँ पुऱ्याउँदा यहाँ त यहीँ हो नि त। त्यताको चाहिँ त्यहीँबाट लानुपर्छ।
मैले यतिमै चेपेँ त्यही छिक्ने। ए।
ल यही त। म आउँछु, उचाल्छु, काट्नु न।
पल्टाउँ त, अनि थिचौँ त, भाँचिन्छ होला।
काट्नु न, उचालिहाल्छु नि। ल। यो हातै हिटिङ टक्कै जानु गाह्रो हुन्छ नि।
अन्त कहाँ हराउनु? एउटा ठडाइदिनु न पाइप।
त्यति होस् न, मोबाइल लानुपर्छ।
माथि राख्नु न, त्यसको माथि, त्यसको माथि क्या।
यो पाइप ठडाइदिनु त।
बिस्तारै।
ल लुगाहरूलाई बोलाउँ त, यो हो, लुगाहरूलाई बोलाउँ त, यो तानौँ त। अनि यो हामी टुचन यो खोल्छौँ।
जानु सक्दैन।
यो तानौँ एउटा।
होइन, यता ल्याउनु नि, म डल्लै हल्का माथि
एकछिनमा होला होला।
सक्नुपर्ने हो।
किन मारेर अहिले सबै
ल ल।
तान तान यो।
हेलो, त्यहाँको पाइप सबै यहाँ पास गर्नु।
नछोडौँ है।
त्यसो त नफ्याल्नुहोस् नि।
कचिया
यो त ओहोर दोहोर पो भएको छ त।
त्यहाँ नखानु है। अब त खेत देखिँदैन।
ओहोर दोहोर भएको छ, यो के भएको? एउटा ओहोर दोहोर भएको टुप्पा यो होइन, यसको टुप्पा अब कहाँ छ?
यही पाइप काटेकोले एक दिन लाग्यो यार भाइ।
केटाहरूलाई यो दिइहाल्छु। कन्डा ठोकिदिन्छु है।
रहेछ त्यो सकिँदैन काट्नु।
तान न तान, किन सक्दैन?
कहाँ यहाँ अप्ठ्यारो।
यहाँ म एक्लै त बोकिरहेको छु।
त्यहाँ त भइहाल्छ, त्यहाँ त। Waiting waiting.
घाम।
ल खेतबाट ढेकाल्ने, खेतबाट चाहिँ ढेकाल्नु न, जानु त खेतमा। त्यहाँ त एकछिन तानिन्छ झरिहाल्छ। एकछिन है। ल। ल। एकछिन है, थामिराख्नु है।
तपाईँ उता सानो खेल है बहिनी ल।
यो सुब्बाको वापस सानो त अब टुक्रा पारिन्छ। ए पछि छ त होला माथि के।
ए यहाँ काचाकुचुक छ हौ, यहाँ लिन, यहाँ चाहिँ खोल्नु कामै छैन यो मिस्त्री यहाँ त। त्यो त बोकेर ल्याउनु सक्नुहुन्छ होला नि, होइन?
अँ।
हिमाल चढे जस्तै छ त हौ।
हिमालै चढेको त हामी। बेसी त हाम्रो हिमालै हो नि त।
नझार्नु भनेको झन् त्यताबाट लाने क्या।
यहाँ त हो, यो ठुलो काटौँ अब।
म त दिएको क्या।
हामी जाँदैछौँ उकालो पाइप निकाल्दै है। हाम्रो टुचनको अवस्था हेर्नुहोस् यहाँ, टुचनको अवस्था।
ल कोप्चा यसरी हेर्नुहोस् नि। ल है, ए के हुन्छ रे यो माथि माथि।
दाइ खुट्टा सुट्टा
हो त।
ल
त्यो छोडिदिनु दाइ, त्यहाँ काट्नु हुँदैन, यहाँ तल झारेर काट्नु। यो नट बल्टु चाहिँ खोलौँ न।
यस्तो छ यो अवस्था। ल 2 मिनट बसौँ।
दाइ
तारसँग छिराइदिनु नि।
हो
यस्तो कोप्चा छ है।
के यस्तो गर्छ त्यसो गर्छ चिप्लोले।
यो चप्ली जस्तै लाएर आइयो फेरि।
यसरी पोका परेछ है।
त्यहाँ त चिप्लिहाल्थ्यो नि त। कहाँ जानुभएको हौ?
कति मजा छ यहाँबाट हेर्ने गर्ने, भाइहरूले काम गरेको।
मजा त छ कि, अहिले ढुङ्गा झरिङ भयो भने त गिद्दी हुन्छ नि त फेरि।
यो के हो यो त?
यो हान्दैन हौ, यो भ्यायो भने यो
त्यो पो त गिद्दी त।
त्यो त होस् न, पछि निस्क्यो भने
त्यो झरे जम्पर तल काट्नु सजिलो हुन्छ नि त। अनि
त्यो त पछि हाल्नुलाई पनि काम दिन्छ होला नि त हौ।
पसिना कुराहरू दिमाग लाग्यो त, त्यत्रो काट्नु नै पर्दैन थियो।
त्यसले त ठुलो छ त, अर्को ठुलो छ नि त,
हुन्छ।
ठुलो चाहिँ काट्दिनँ कटरले।
काट्छ कि त्यो त्यत्तिकै भए सक्ले निस्किन्छ कि भन्ने कुरो भइरहेको छ नि।
के सब
यहाँ बटारेको रहेछ नि त तलको।
टुचन
बरु यहाँ चाहिँ आउनु
ल हेर्नुहोस् त, हामी चाहिँ यसरी पुरै पाइप खोल्साभित्र लेदो सरी दिपक दाइले काट्दै हुनुहुन्छ है। त्यो पनि काट्दिनु काट्दिनु, अप्ठ्यारोको के गर्नु त।
गाडी यहाँनिर सपोर्ट दिन आउनु त।
छोड्दै भाइ।
यस्तो छ है अवस्था, माटो पुरै पसेको रहेछ नि त यार। यहाँ हेर्नुहोस् लेदो, यो त अहिले कलिलामा भत्काएर निकाल्न सकिने रहेछ।
मुनि त सकिँदैन त, माथि सकिन्छ।
यो माथितिर हेर्नुहोस् यहाँ अवस्था अहिलेको। पाइपहरूको हालत यस्तो छ है, पाइपको हालत। खोइ यस्तो माथितिर, कोही यता पुरिएर, कोही यहाँदेखि पुरिएर, कोही उँधो तलतिर निक्लिएको छ। देख्न सक्नुहुन्छ कोप्चामा। आमामामा, सत्यानाश पारेछ नि हौ। पुरै त्यहाँबाट छिरेको यहीँ यत्रो ढुङ्गाले पुरेको रहेछ। यो पल्टाउन सकिँदैन। यो त खतम रहेछ।
तल्लो त सकिँदैन।
ल पिसाउँ।
ल
यहाँ त यो पनि काँडै मेरो गर्नु त यो।
यसलाई यता हुन्छ
लेदो ठकठकाउनु न, झर्छ।
होइन, टुप्पोतिर लानुपर्छ यसलाई, उँभो ठाउँमा बसेर चाहिँ लेदो झर्छ होला।
अघि तलको त झर्न त झर आरामले
एकदम खाँचेको है।
आमामामामा
आमा है बस्यौँ न अनि।
ओकचिङले मल्लै भएको रहेछ नि त हौ।
ल
के भयो?
के पो ठिक छ, अब ढलेर नि।
कुन ढल्यो? ढल्छु।
फुपूले घाँस पानेछ होइन।
ओ काले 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 सोल्टा।
यहाँदेखि डाँडा माथि एकजना भए तान्नु सकिँदैन,
कहाँ सक्छ त्यहाँबाट? त्यहाँबाट सकिन्छ, त्यहाँबाट सकिन्छ,
सक्नुपर्ने हो।
यहाँबाट ठेल्नु पर्ने सकिन्छ।
सजिलो त यहाँबाट त सजिलो छ त्यता तान्नु।
हो त्यहाँबाट सजिलो छ नि। उँभो तानौँ न।
बोकेर ल्यायो अनि यहाँबाट यता पो सजिलो लाग्यो म त।
कतिजना छ हामी? 2 4 5जना छ। एक एकवटा ल्यायो भने 4 5 भने एकचोटि नै भइहाल्छ।
उँभो ठेल्नु एउटा। हेलो
ल
हेलो हेलो हेलो,
कहाँ अब त्यहाँ तल उता तान्नुपर्छ हौ, उता भित्रतिर
उता जाँदैन चाहिँ।
ल जाउँ अब बोकेर हिँड्नु अब।
कता तान्छु ओह्रालै छ।
त्यहाँ ढुङ्गामा राख्नु त ठेल्नु अनि।
काले
अब यो पनि एक टुक्रो रहन्छ, उता काटिदिने हो, यहाँ काटिदिने।
हो त दाइ, त्यही काट्ने हो। आज काट्दै काट्दै जाउँदा अनि कहाँसम्म पुगिन्छ।
सक्यो अनि काट्नु त अब
ल्या सकेको।
त्यति हो काट्ने आज। ओ झिक्ने कि नझिक्ने हो त्यो?
यो त गाह्रो छ,
आज झन् यता ऊ माथिबाट यसो क्रस गर्ने गर्दै फर्क काट्दाखेरि त
उ त्यो काटेर आउनु त यहाँ।
काट्ने लिएर आउनु।
हो त काटौँ न ठुङ्गा।
ए भयो, पछि निकाल्नुपर्छ।
कट पिस हानिदिउँ न, भइगयो त।
पछि ढुङ्गा पल्टाएर निकाल्नु सकिँदैन।
काट्नु न हो, काट्नु न।
कट पिस निकाल्नु हुन्छ। ए कसले ढुङ्गा पल्टाउँछ ए ढुङ्गा त यहाँ त पल्टाउने हो त।
ढुङ्गा पल्टाएर निस्किन्छ त।
पल्टाउँ न, निस्किन्छ भने निकालौँ न।
यहाँ बेलुका बेलुका सबै जान्छ पल्टाउनु।
यो ठुलो ठुलो यो ठुलो ए यहाँ चाहिँ गहिरो पुऱ्यो। गहिरो छ नि
मेन त्यहाँ उयो गरेर निकालेर यता त उयो मात्रै रहेछ कि मेन ठुलो भनेको यो।
ल पलाउँदै आउँछ, हामीलाई त हाल्नु हो।
कोही बेला फेरि हाम्रो त्यहाँ तल छ कि आज म त पल्टाइहाल्छु।
त्यो चाहिँ खडाउनु पर्छ कि यता चाहिँ यस्तो हो।
खडाउँदैछ खडाउँदै ठुलो भयो।
अरे विशेष भिजेको है, खैनी खानु पऱ्यो भनेर दिन्छु भनेको
मैले पनि त्यही त सोचिरहेँ।
ल
ओइ
यहीँ जन्मेको पानी भएको कहिले थिएन।
उयो वल्लो गहिरीमा ऊ त माथि खेत देखिन्छ नि,
त्यो झन्डा देख्छ नि त्यसको यतापट्टि
उयो माथि धान, ऊ त सुपारी ए नरिवल देखिन्छ नि, हो त्यो नरिवल भएको त्यसमा अलिकति माथि त्यही हो खेत चाहिँ त्यही हो, बारी चाहिँ घर चाहिँ अनि
त्यहाँबाट पोखाएर आएको यहाँतिर, त्यहाँबाट बुढा राम्रो ठाउँ स्वात्त
हाम्रो घर चाहिँ कहाँ थियो बु? हाम्रो घर चाहिँ
खै तिमीहरूको घर त
थाहा छैन। यहाँ चाहिँ बेचिरहेको हुन्छ कि
अहिले
बाउले ठिकै तपाईँ झारेको त गाउँमा छोरा धान मासु त्यसरी दाउरा धान कहाँ
त्यहीँबाट यहीँबाट सबै तल बन्द भएको त।
त्यो पार हो नि। त्यहाँ बाउका थिएँदाखेरि हामी बसेको नि दुई वर्ष थियो त्यो अरे त हामी
अहिले त चढ्दैछ। म झरेको बेला त थिएन, खै कति 4 घर 5 घर औ 6 घर छ, 7 घर।
त्यो गौरा माइला सुकुने सोताङ मन्तरे
त्यो 6 घर 7 घर थियो। अहिले त्यो पनि यता पड्किगएको रहेछ नि त, त्यो त पड्किगएको
होटेल के के के।
लास्टमा त्यो
कटिङ ल्याउने कि नल्याउनु हौ?
लिएर
ल्याउनु हौ, यहाँ छोरा छ,
हाँ?
ऊ यहाँ पोका छ, त्यो खोल्दै हो त।
लाग्दै गएको नि।
अल्छी लाग्दै अब अलिक पेट चारो पनि छैन नि।
अब एकछिन यो खोल्छिन हानेर जानुपर्छ हौ आज।
जानुपर्छ जानुपर्छ, कहिले टाइमसम्म बसिरहेको छैन। माथिबाट सोधी आउँदैन, गिटार पनि फेरि
आउँदैन, त्यो कहाँ आउँछ, माथि डोक्री ल्याएछ।
सङ्गम बाबु, तपाईँ मलाई यहाँ दिनुहुन्छ?
ओ यो निकाल्नु पर्ने
कुन?
काट्नु
त्यो त त्यत्तिकै माथि लैजाउँ न। यहाँ पाइप धेर हुन्छ नि त, अनि म तान्दै गर्छु यहाँदेखि बोकिहाल्छु।
त्यसकै लागि त यो तानेर ल्याएको। तल्लोको पनि एक खुल्सी ल्याएर अनि यता यिनी
हेर्छु।
हुन्छ क्या।
खैनी त खाइदिनु न त।
एहे, यहाँ ग्लोभ्स त्यत्रो लिएर ल्याइयो।
चौतारे कान्छा र सुतेको बाउले केरा बगाउँदै बढाउँदै बनाउँदै बलैले पुऱ्यायो। पहिला त चैत वैशाखमा त्यहाँ पानी यत्रो ठुलो थियो, हुन्थ्यो। अहिले त कहाँ
बुबु, तपाईँ यहाँ आउनु, त्यहाँबाट त्यहाँ दिन्छ अनि म त्यहाँ फेकाल्नु भने त्यस्तो चिन्ने खालको त पानी
पानी त्यसो तान्नु न त दुई भाइले।
एकछिन है, एकछिन है, एकछिन है।
ए
ल
त्यहाँ पाइपमा
ल
भयो।
जाग बढा, अलिक जाग बढा। ल छोडिदिउँ है हामी।
एकछिन है, सिधा
छोडिदिएको है।
पाइप हो नि त, तान्न त मजा भइहाल्छ नि।
मैले ल्याइदिने होइन।
ल यो पनि दिइहाल।
अहिलेको ठाउँहरूले गर्नु
तलै आऊ न।
उता उता भाइ, उता पर पर।
एकछिन है, यता आउने आउनु भयो, यतै आउनुभएको।
यसलाई फुटाउने भनेको नि सकिन्छ नि हौ।
ए छोडिदिउँ हौ।
ट्राई चाहिँ गर्नु त।
टेस्ट गरी हेरौँ न त।
राम्रो निकालेर राम्रो गरिस् भनेर त्यतिकै नजान्छ खानेपानीले।
सकिँदैन हौ त्यो।
आमामामा,
यहीँ हाल्यो खेतमा।
होस् होस्,
स्पोन्सर चाहिँ आउँछ नै यतै, स्पोन्सर चाहिँ आउँछ।
झम्पलले हो भने चाहिँ नि, झम्पल कसले?
कन्फर्म हेरी नै आउँछ, यहाँको बेसी थियो जान थाल्यो। ल छोड्नु है, काउन्टर ढिलो झर्छ।
ए छिन्ने बेला माथि देख्यो भने फेरि उल्टा आइरहेको।
स्टेप यहाँ तल थुपारियो पाइप र अर्को स्टेप यहाँ काटिनु पऱ्यो। त्यसमा यहाँ अर्को स्टेप यहाँ थुपार्ने, यहाँ स्टार्ट गर्छु। ए समयले पनि हानिसकेको रहेछ नि त।
3 बज्यो।
टाइम छ।
आँदै कति मोबाइल हेरेको।
तिमी
अँ, ल्याउनु उता टुक्रा निकाल्नु।
फुटिन्छ नि त आरा।
होइन, त्यो तारमा यता त हुँदैन।
हाँ, उताको छ त।
हो छ त धार, आराको धार खाँदैन। ए आरा बिग्रियो।
निकाल्नु।
डम्फर यस्तो त्यहीँदेखि सिकाइदेऊ न पल्लो उता पारी।
ल।
बिस्तारै बिस्तारै काट्यो न।
निस्किँदैन अब, यस्तै हो, पछि खोजेर निकाल भने मात्र। के हो त्यो त छैन, त्यो यो बेरेको तोरी झार्नु न।
हजुर, बिरुवा भएकोमा काटी झार्नुपर्छ हौ।
यसलाई पहिले यो माथि गएर नि माथि काटी झारौँ अनि यहीँबाटै। कहाँ जान्छौ?
कहाँ जान्छ?
यसलाई डल्लै काटेर झार्ने, डल्लै उठाएर निकाल्ने, माथि नै काट्ने।
ए यसो गरौँ न त, एक पिस यो एक पिस चाहिँ यो काटेर यता निकालौँ, अनि त्यो तेस्रो टुक्का यता माथि अडाएर अडाउँदा हुन्छ त।
औ, त्यो सानो लिएर हो त, काट है।
माथि निकाल्नु अरू उता त्यहाँ अड्किहाल्छ नि हौ, कहाँ झर्छ सक्छ यार।
यसलाई चाहिँ एक पिस चाहिँ यहाँ काटेर यता निकाल्नु होइन।
चाहिँ हाम्रो यसरी पाइप पुरेको हुनाले है, यसरी काट्दै निकालेको छौँ। यसरी यहाँनिर काट्दै हुनुहुन्छ है त। म चाहिँ माथि
नठ्याउनु, खिच्नु है तल हौ।
माथि गएर
खिचेको नि मर्ने गरी एकछिन ल। के हो?
उता।
बुढी माथि उठ्यो भन्दा धेरै उफार्दो रहेछ।
छोडिदियो नि त, यत्तिकै काट्नु, हालिँदैन होला।
दा यो पनि काटौँ कि, अनि यसलाई चाहिँ उता मर्काएर लगेर पर ठाडो राख्नुपर्छ। फाल्नु त यहाँ पक्लै ढुङ्गा झर्छ है, हेर्नु है यो।
ल।
उता फाल्नु न, म लिन जान्छु। साला चिपल्छी यार। लाग्छ म पनि।
यता भन्दा यता नजिक हुन्छ ल सम दाजु, उता अन्त यता सजिलो छिटो हुन्छ हौ नजिक।
अब त उँभै त नि, यति एक पिस मात्रै हो।
लगेर त्यहाँ ल्याएर त डिल डिल ल्याउन गाह्रै पर्दो रहेछ।
चप्पल पनि काम छैन।
अरे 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 अरे, क्या कर दिया बाद में पाइप हिलेगा ना, यहाँ से बचा लिया। अच्छा रह्यो गान्डु रास्ता।
तपाईँ उता जानु, म यता यहाँ भाउजूले गोबर सार्नु
यो गङ्गाटाको छेक्नु पनि पोहोरको भन्दा झन् यसपालिको दुई ठाउँ भएछ नि त हौ। पोहोरको यता राम्रो थियो नि,
हजुर
यो होली यस्तै गहिरो थिएन।
हिँड्नु त ठिक छ नि फेरि यसपालि।
के हो?
उधर जाने से थाम लो, इधर से मत हल्लाओ।
अरे उधर सार्नु पर्यो, हिलेगा ना।
मोबाइल पनि कस्तो ठाउँमा राखेको थिएँ नि,
त्यो नयाँ बन्नलाई माथिबाट पाइप हल्यो ढुङ्गा।
निकाल्नु चाहिँ कता निकाल्ने हौ? निकाल्नु चाहिँ
के
निकाल्नु यता उँभो अब
ऊ यहाँबाट यसो खोलिसक्यो ल, यहाँ ठुलो चौकातिर यता त निस्किन सक्नु पर्यो, माथि भत्तै झरेको छ नि भ्यासै,
कस्तो छ ठाउँ पनि
टुप्पामा भ्यात्तै झरेको छ, ऊ डरै छैन। बारू त ढुङ्गा कस्तो खतरा ठाडो भयो, त्यसलाई लडाइदिनु पर्छ एक दिन।
कहाँ हो?
ऊ माथि हेर्नु नि
माथि जङ्गलमा
भिरमा ऊ
के झार्नु हो बसिरह
त्यहाँ हेर्नु कस्तो खुट्टा जस्तो ठाडो परेर।
भरे गयो भने चलाउन नसक्ने ढुङ्गा होला।
यहाँ आउनु है,
ऊ हेर्नु।
यहाँ तान्नु।
त्यो त त्यहाँ माथि गएछ।
हेर्न गएको अन्त
इधर ऐसा लाना परेगा,
यता लाने बाटो चाहिँ यता।
म आउँछु है।
काट के ठोकेगा, काट के ठोकेगा। वो यहाँ बस्नु त
एकछिन यो सकिहाल्ने।
ए भाइ काम नै है।
काटेर त्यसलाई त त्यतै राख्नुपर्छ, यता त किन राख्नु?
यस्तो छ है अवस्था अहिले हाम्रो।
छोडिदिएँ मैले। ल।
भरे सक्नुहुन्छ भने खाने खाजा पानी व्यवस्था गर्नु नभए हाल्दैन यहाँ।
ल।
होइन, अडिएन।
नहीं तानो रे।
आकार छ, पानी पिउनु पाइएन भनेर। ए ढुङ्गा झर्छ है, हेर्नु है।
पानी त बडो सफा पो खाइएछ त माथि।
ल यस्तो छ है, कोही बाँदर जस्तो माथि, कोही मङ्की जस्तो उकालो है। ल आजको हाम्रो काम।
कोही ढेँडोको पुच्छर तान्नेमा यता। ए त्यता नबसौँ, उता लानु पर्छ, उतापट्टि बस्नु। माथि साथीहरूले यो गर्छ।
हो, काट्नु
चेप्छ क्या, उता राख्नु नि। त्यति राखेर काट्नु।
ल।
क्या अरे? त्यही त। कालेको
त्यो सानो आराले पो काट्छ।
म को हो त? पूर्णिमा बाबुहरू को हो त नि यहाँ?
उनीहरू त बुखर होइन र?
बुखो भने कसरी हाम्रो पर्थ्यो त्यो पारा? हाम्रो बाउहरूको मामाको छोरा पूर्णिमाको बाउ।
हाम्रो बाउहरूको?
पहिलो फप हाम्रो बाउहरूको कोक्पा।
हाम्रो बाउको चाहिँ कोक्पा परेको?
कोक्पा परेको न, मामै हो, सही मामा।
मामा।
ए।
अनि त्यो बाउको मामाको छोरा त्यो पूर्णिमाको बाउ।
त्यहाँबाट बुखो भएको होला।
यो पाइप तान्ने यति साह्रो हुने थियो, आरा नै उयो भयो क्या।
ओभर ओभर माकुम खुसी भइरहेको थियो त आज। सबै हात मिलाइ हिँडेको थियो।
अरे यार, उधर हो रहा है।
अरे होना देऊ, मुस्किल लाग्यो, काट्न परेको न।
यता सिधा मागेर त उता लगेर हुन्छ। त्यत्रो 10 घन्टा उकालिदिँदा पनि जाँदैन त हौ।
ल हाम्रो घोरल चढ्दै हुनुहुन्छ है उकालो। घोरल, घोरल, घोरल भन्दा कम छैनन्।
ल तलदेखि यहाँसम्म चाहिँ हामीले पाइप पनि क्लियर गरिसक्यौँ है, काट्दै थुपारेर होइन। अब यो हामी काटेर यताको निकालिसकेर हामी बोकेर माथि फेरि डाँडा निकाल्नेछौँ है त, डाँडा। यहाँ आइपुग्यो होइन, घोरल उहाँ चढ्दैछ, दुई खुट्टे घोरल है। ल खुकुरीले काट्न थालेको गाईले त। यसरी हामी चाहिँ यहाँनिर पाइप माथिबाट झारेर नि झारिसकेका छौँ र यसरी है हाम्रो दुई ठाउँ तिन ठाउँ हामीले यसरी पाइपहरू थुपारेको छौँ। एक ठाउँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो काँस फुलेको छेउमा छ भने यो भाटा यो पाटा बाँकी छ। र यति भन्दै अब आजको भिडियोबाट म पनि बिदा लिन्छु, फेरि भोलि आउने छु भन्दै ओके बाई बाई सबैलाई, भोलि फेरि भेटौँला।
म पनि बिदा मात्रै लिइदिउँ।
ओके ल।